के भन्छ मलाई थाहा छैन कि। हेलो भन्दै सबजना। ल। एकदमै भयो नि इमोसनल अत्याचार भन्नुको लागि। न न, अब जाने, अब घर जाने। वीरगन्जमा त कति गर्मी हुन्छ नि होइन, यहाँ चिसो छ कि बाटोमा आउँदा पुरै शीत भइरहेको क्या, पानी पनि सिमसिम क्या।
Dari kamu bukan modal preman hati, tak mau sendiri berkelahi belum mandi pandang orang remeh.
So hello नमस्ते to everyone, hope you guys are fine. सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिलेको ठ्याक्क हाम्रो यहाँ 6 बजिसक्यो होइन। अनि तपाईँहरू सोचिरहनु भयो पुरा चटक मटक गरेर टोपी सोपी लगाएर बिहान हाम्रो 6 बजे कहाँ निस्क्यो होला होइन, भनिदिइरहेको छु, किन हतार नगर्नु, म भनिदिइरहेको छु सबै चिज होइन। सो मेरो दिदी आउनु लागेको छ होइन काठमाडौँबाट। सो मेरो टम, मेरो मोटी होइन, सो हामी लिन गइरहेको छु, म र मेरो पापा। अनि त्यताबाट देखाइहाल्छु होइन। अनि 5:30 बजे बोलाउनु भयो थियो, अनि ठ्याक्क अहिले 6:30 लागिसक्यो क्या। पापाले मलाई मार्छ जस्तो मलाई डर लागिरहेछ क्या। अनि पुग्न लागिसक्यो, अब यहाँबाट 2 मिनट अब मात्र हो, अनि 2 मिनट पुगिहाल्छौँ होइन। अनि तपाईँलाई देखाइहाल्छु होइन। पुरा सँगसँग भइसक्यो थाहा छ। अघि नै सुट गरौँ भनेको, तपाईँको हुन्छ नि यहाँ अब दसैँको पुरा मेला सेला लागिरहेछ कि पुरै बाटोभरि। अब बिहानको तपाईँको 5 बजी मलाई लाग्यो त पुरा खाली हुन्छ नि त बाटोहरू होइन। अनि तपाईँलाई यसो देखाइदिउँ भनेको, तर के गर्नु पुरै बाटोले पुरै हुन्छ नि मेला सेला लागेर पुरै पूजाहरू चलिरहेको रहेछ क्या, त्यही भएर सुट गर्न पनि आएन मलाई। सो पापातिर गएर एकचोटि अब कन्टिन्यू ब्लग गरौँ है त। सो अलराइट गाइज, यता हामी खाजासाजा खाना आइसक्यौँ होइन। त्यही हो, पापाले चाहिँ चिया खानु भन्यो, चिया पनि खान्छु पर्ला होइन। यहाँ कति चिसो छ गाइज होइन, वीरगन्जमा त कति गर्मी हुन्छ नि होइन, यहाँ चिसो छ कि बाटोमा आउँदा पुरै शीत भइरहेको क्या, पानी पनि सिमसिम क्या। हेलो भन्दै सबजना। ल अब खाजासाजा खान्छ भने फेरि भेट्छु है तपाईँसँग ल।
सो घाम पनि लाग्यो यता, घाम पनि छ, कुहिरो पनि उता छ। अनि हाम्रो गाडी यता छ। मलाई कहाँबाट धुवाँ आयो भनेको त यो पापाले चुरोट पो खाएर रहेछ। गाडीबाट धुवाँ आयो भने पापाले चुरोट पो खाएर भनेको। भिडियो बनाएर हेलो गरिदिनु पापा। ल ड्राइभर दाइ तपाईँ पनि। हाम्रो त दाइ त फेरि कस्तो है अचम्म कुरा है अघि नै भएको। त्यो कुरा म एकछिनमा भन्छु तपाईँहरूलाई होइन। अहिले यहाँबाट निस्किन्छ हामी, एकदम लेट भइसक्यो होइन। अनि यहाँ घाम पनि अघि नै पुरा त्यो के अरे चिसोको मौसममा पारेर थियो, अहिले घाम लागेर पुरा तातिने बेला भइसक्यो फेरि कि। अब निस्किन्छ हामी यहाँबाट है त ल।
सिरिरी हावा सँगै हाम्रो यो बेग बग्दैछ, मायाका कुरा बढ्दैछन्, आशाका किरणहरू पनि। आउन सम्झाउ यो मनलाई, बुझ्दैन माया।
सो अलराइट गाइज, हामी काठमाडौँ आइसक्यो होइन। अनि ठ्याक्कै हामी बल्खुमा छौँ, अनि पापाको वेटिङमा छौँ। पापा अलिकति उता खै साथीसँग भेट्न गएको छ अरे होइन। अनि पापा आयो भने फेरि हामी उता बल्खु, फेरि बल्खुमै खाना खान्छ, के अरे खानासाना खानुपर्छ अरे। अनि त्यहाँबाट एयरपोर्ट जानुपर्छ। अब यहाँ हेर्नु न तपाईँको अब अहिले नै 2:16 भइसकेको रहेछ क्या।
Later.
राख तिमी म पनि हाँसिराखौँला, टाढैबाट हेरी तिमीसँग माया।
सो फाइनली मिटअप भयो। आमा मोटी सन्चै छिस्? आमा हेर्दैस् न ए।
मेरो भाइ।
हाम्रो अङ्कल पनि उता। ए, कति रोएको थेट। थेट। रुनुहुन्छ? थेट। हेर न, सबले हेरिरहेको छ। रुनु हुँदैन नि। ए, अङ्कल पुरा हेर्नु। अनि मोटी के छ? म आएँ नि त। ऊ एकदमै भयो नि इमोसनल अत्याचार हुनुको लागि। न न, अब जाने, अब घर जाने, आइ भयो नि। किन रोइरहेको? हँ? आएन? आएन? अलिक टाइम लाग्यो तर पनि भन्न टाइमिङै पुग्यो म त। चलो एकछिनमा अब अङ्कलले यसो अङ्कल हेलो गरिदिनु पऱ्यो। चलो म एकछिनपछि फेरि भेटौँ ल गाइस। ल गाइस है, दिदी पनि आइसकेको रहेछ होइन। दिदी हेलो गरिदिनु। नेपाल आएर कस्तो लागिरहेछ?
एकदम धेरै राम्रो, एकदम धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ? एकदमै खुसी लागिरहेछ। एउटा अङ्कल छ नि त्यहाँ, अङ्कल हाम्रो। सो अहिले के को डिस्कस भइरहेछ, अघि नै बल्खुतिर अब खाना खाने यस्तो प्लान भन्थ्यो होइन, अनि त्यहाँ भएन होइन त्यहाँ खाना खान। अनि अहिले हाम्रो डिसाइड भइरहेछ खाना कहाँतिर खाने भनेर कि। सो अब त्यही एकैचोटि अब भेटौँ न त खाना खाए बित्तिकै होइन, खाना खाने ठाउँमा सरी ल। सो अलराइट गाइज, अब खानासाना खाइसक्यो, अब हामी निस्कन लागेको होइन। अब यहाँबाट तपाईँको अहिले नै 5 कति भयो, 5:30 भइसक्यो अहिले नै होइन। अब पुग्दा पुग्दा तपाईँको त्यही 10-11 सम्म बजिन्छ होला होइन। त्यहाँ घरमा गएर रेस्ट पनि गर्नु छ होइन। अब बाटै अलिक यताउति धेरै छ क्या बाटो पनि अब पानीको पाराले अब यताउति भएको छ होइन। पछाडि मलाई डिस्टर्ब गरेछ मेरो दिदीले होइन। सो ल अब एकैचोटि अब गाडीमा भेट्छु है ल।
Later.
बिस्तारै आइज, बिस्तारै।
सरप्राइज दिनु। So welcome back to my channel guys. हेर्न सक्नुहुन्छ म यहाँ घर पनि आइसकेँ, मेरो दिदी पनि यहाँ हुनुहुन्छ। स्माइली फेस। नेपालमा आएर कस्तो लाग्यो भने अघि नै मैले भिडियोमा सोधेको थिएँ होइन, मस्त लाग्यो, राम्रो लाग्यो अरे क्या। मैले तपाईँलाई के भन्न खोजेको खासमा त्यो ड्राइभर दाइसँग के भयो त्यो प्रब्लम त्यसमा के मेन कुरा तपाईँको हामी जुन गाडीमा बसेको त्यो इन्डियन प्लेट थियो, चलाउने मान्छे चाहिँ ड्राइभर चाहिँ नेपाली थियो। अनि हाम्रो चाहिँ कुन ठाउँमा चाहिँ हुन्छ नि एकदमै ग्यादरिङ भएको रहेछ क्या। हाम्रो गाडीको पछाडि चाहिँ जुन गाडीले हर्न बजाएर रहेछ, अगाडिको गाडीले चाहिँ आएर हामीलाई दिएर रहेछ हिन्दीमा, त्यो पनि के देख्ने सकते हो के अरे आगे गाडी फसा हुआ है तो क्या पँ पँ कर रहा है अरे ल एक्कासी के। अब ड्राइभर दाइ पनि अचम्म, म पनि अचम्म। अनि मेरो साइडमा एउटा स्कुटी बसेको थियो क्या तपाईँको, अनि साइडमा स्कुटी आएर मलाई दाइले सोधिरहेको छ, त्यो पनि दाइले पढ्छ कि दाइले सोधिरहेको छ मलाई, त्यो दाइले के भयो त्यो सोधिरहेको, त्यो दाइले पनि सिधै आएर मलाई के भन्छ कि के भयो भन्छ, के भयो मलाई साउन्ड त्यो सुनेको थिएँ, के भयो भने त्यो सुनेको थिएँ। तर लास्टमा चाहिँ के भन्छ, तैँले के रक्सी खाएर कुरा गरेको, रक्सी खाएर कुरा गरेको भन्छ। ल मैले त्यसलाई भनेको त्यो ड्राइभर दाइलाई कि आवेशमा त्यसरी नआउनु, हामीले के हर्न बजाएको छैन, पछाडिको गाडीले चाहिँ बजाएको। त्यो चाहिँ स्कुटीवालाले चाहिँ आएर मलाई त थर्काइरहेको क्या। मलाई अरू के कुरा होइन, त्यो जुन के अरे त्यो साइडको सिसा हुन्छ नि त्यसलाई म त्यसमा हानिरहेको के, त्यसको रिस के माको त्यस्तो त्यस्तो मान्छे हुन्छ इन्डियन कस्टमरलाई कति हेपिरहेको अरे के। होइन ल हेप्ने हो भन त, हेप्ने हो त्यसलाई इन्डियन मान्छेहरूलाई भन त।
हेप्नु हुँदैन, कसैलाई पनि हेप्नु हुँदैन। Never judge book by cover.
Book by its cover.
Book by its cover.
Yeah. त्यही भन्छु कि मतलब अब हामी कुनै अब इन्डियामा गयो भने कस्तो मजाको रेस्पेक्ट गर्छ, कुनै कुनै हुन्छ अलिकति कोही कोही गर्छ, तर पनि कति आउने बित्तिकै गाडीमा कति रेस्पेक्ट कहाँ से आयो सोध्छ कि यिनीहरू त आएर पुरै ढसन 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 गरेर पुरै हेप्ने स्टार्ट गर्छ यार। दुई हामी यहाँबाट जाने बेलामा कति ठाउँमा, 3 ठाउँमा कि 4 ठाउँमा यति गाली खाएको त्यो इन्डियन प्लेट नम्बर कारणले के तपाईँको के। सो त्यस्तो नगरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। सब मिलेर काम गरौँ, मिलेर गरौँ होइन, अगाडि बढौँ भनेको त्यो भनेको खोजेको के है त गाइस। ल अहिले अब फेरि हामी दिदी अब के के रेडी गर्ने छ अरे यता, के को लागि रेडी गर्छ त्यो पनि म पछि नै भन्छु, कन्टिन्यू गर्छु यो ब्लगलाई। आजको ब्लग यति नै भन्छु अहिले होइन। सो दिदीलाई पनि रेस्ट गर्छु, म पनि रेस्ट गर्छु। सो ल है त,